शुभ बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। श्रीमद् भगवद् गीताको बारेमा हामीले निरन्तर विचार विमर्श गर्दै आएका छौँ। गीताको 18 अध्यायमा भगवान श्रीकृष्णले बुद्धिका तीनवटा प्रकारहरू बताउनुभयो। त्यसमध्ये तामसी बुद्धि कस्तो हुन्छ, केलाई तामसी बुद्धि भनिन्छ, आज विशेष गरेर हामीले यो विषयमा विमर्श गर्दैछौँ। बुद्धि सबैभन्दा उत्तम बुद्धि सात्विक बुद्धि हो, जुन बुद्धिद्वारा मानिसले बन्धन के हो, मुक्ति के हो, भय के हो, अभय के हो, प्रवृत्ति मार्ग के हो, निवृत्ति मार्ग के हो, यसलाई छुट्याउन सक्छ। धर्म अधर्म, कर्तव्य अकर्तव्यलाई छुट्याउन सक्छ। र जुन बुद्धिले धर्म अधर्म, कर्तव्य अकर्तव्यलाई छुट्याउन सक्दैन, त्यो बुद्धि राजसी बुद्धि हो। र दुई प्रकारका बुद्धिको बारेमा बताइसकेपछि यहाँ फेरि तेस्रो बुद्धिको स्वरूपबारे भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, अधर्मं धर्ममिति या मन्यते तमसावृता, अधर्मं धर्ममिति या मन्यते तमसावृता, सर्वार्थान् विपरीताश्च, सर्वार्थान् विपरीताश्च बुद्धिः सा पार्थ तामसी। हे अर्जुन, पार्थ भनेको हे अर्जुन, अर्जुनलाई भगवान श्रीकृष्णले भन्नुहुन्छ तामसी बुद्धि जुन प्रकृतिका तीन गुणहरूमध्ये तमोगुण, सत्व, रज र तम, यी तीन गुणहरूमध्ये जसमा तमोगुणको प्रबलता छ, जुन व्यक्ति तमोगुण प्रकृतिको छ उसको बुद्धि पनि तामसी प्रकृतिको हुन्छ। तीन प्रकारका बुद्धिमध्ये सबैभन्दा निकृष्ट बुद्धि तामसी बुद्धि। हामीले हाम्रो बुद्धिलाई सात्विक प्रकृतिको बनाउनुपर्छ, त्यो बनाउने प्रयत्न गर्नुपर्छ। र त्यो तामसी बुद्धि के हो, तामसी बुद्धि कस्तो हुन्छ, यहाँ भन्नुहुन्छ अधर्मं धर्ममिति या अधर्मं धर्मम इति, कुनै पनि कार्यलाई देखेर त्यो बुद्धिले यो कार्य गर्दाखेरि धर्म हुन्छ अथवा अधर्म हुन्छ भन्ने कुरा छुट्याउन नसक्ने मात्रै होइन। जुन कर्म गरेर अर्थात् जुन बुद्धिले अधर्मलाई पनि धर्म देख्दछ, अरूलाई दुःख दिनु, अरूको अकल्याण गर्नु, शास्त्र निषिद्ध कर्म गर्नुलाई जसले धर्म देख्दछ। किन? तमोगुण। तमह भनेको अन्धकार हो। हामीभित्र भएको त्यो बुद्धिलाई अज्ञान रूपी अन्धकारले छोपिदिन्छ। जब त्यसपछि त्यो बुद्धिलाई तमले, त्यो अन्धकारले छोपिसकेपछि धर्मलाई अधर्म देखिन्छ, अधर्मलाई धर्म देखिन्छ। जुन शास्त्रले मनुष्यका निम्ति कर्तव्य कर्म भनेर निर्देश गरेको छ, तिमीले यो कर्म गर्नुपर्छ, मनुष्यको निमित्त उपकारक कर्म यो हो, कल्याणकारक कर्म यो हो, जुन कुरा तिमीले गर भनेर निर्देश गरेको छ, त्यस्ता कर्मलाई नगर भन्ने देख्छ। र शास्त्रले जुन कर्महरू, जुन दुष्कर्महरू, जुन पाप कर्महरू नगर भनेर निर्देश निषेध गरेको छ, एउटा एक खाले कर्महरू शास्त्र निर्दिष्ट कर्महरू छन्, शास्त्रले गर भनेर निर्देश गरेका कर्महरू, जुन कर्म गरिसकेपछि धर्म प्राप्ति हुन्छ। अर्को थरी कर्महरू छन् शास्त्रले निषेध गरेका कर्महरू, जुन कर्म शास्त्रले नगर भनेर निषेध गरेको छ, वेदादि शास्त्रहरूले निषेध गरेको छ, त्यस्ता नगर भनेका कर्म जुन कर्म गर्दाखेरि अधर्म हुन्छ, पाप हुन्छ, पाप लाग्छ, त्यस्ता ती अधर्म हुने कर्मलाई जुन बुद्धिले धर्मयुक्त देख्छ, जुन कर्म गरेर जुन कल्याणयुक्त कर्म छन्, जुन धर्म प्राप्तिका कर्म छन्, त्यस्ता कर्ममा अधर्म देख्छ। त्यस किसिमको बुद्धि, जसको बुद्धि विपरीत प्रकृतिको छ, विपरीत धर्मी छ, त्यसैले यहाँ भन्नुहुन्छ अधर्मम धर्ममिति या मन्यते तमसावृता। किन त्यस्तो हुन्छ त भन्दाखेरि तमसावृता, अन्धकारले, अज्ञान रूपी अन्धकारले उसको बुद्धि मलिन भएको छ। अब त्यो मलिन भएको बुद्धिले कुनै पनि वस्तुको यथार्थ वस्तुस्थितिलाई बुझ्न सक्दैन, त्यसलाई जान्न सक्दैन। जब हामीले जगतमा भएका आफ्नो अगाडि उपस्थित भएका कर्महरूलाई कर्तव्य र अकर्तव्य भनेर छुट्याउन सक्दैनौँ, यदि हाम्रो बुद्धिले त्यसरी कर्तव्य र अकर्तव्य भनेर छुट्याउन सकेन भने त्यो बुद्धि पनि कस्तो भयो? तामसी बुद्धि भयो। त्यसरी विपरीत बुद्धि जहाँ सत्य र असत्यको पहिचानै हुँदैन, असत्यलाई सत्य देखिन्छ, सत्यलाई असत्य देखिन्छ, पापलाई धर्म देखिन्छ, धर्मलाई पाप देखिन्छ, राम्रोलाई नराम्रो देखिन्छ, नराम्रोलाई राम्रो देखिन्छ। यस किसिमको दृष्टिभ्रम, यो दृष्टिभ्रम अज्ञानको कारणले हुन्छ। जो तमोगुणी व्यक्ति छ, जसको बुद्धिमा त्यो तमह, त्यो अज्ञान रहेको छ, त्यो अज्ञानले हाम्रो बुद्धिलाई पनि तामसी बनाइदिन्छ। त्यसकारण सर्वार्थान विपरीताश्च, सम्पूर्ण अर्थहरू, सम्पूर्ण पदार्थहरूलाई विपरीत मान्छ, उल्टो देख्छ। अब जस्ताको त्यस्तै यथार्थ देख्ने त कुरै भएन, यथार्थ देख्न सक्दैन। त्यसलाई बरु नदेखे दोष लाग्दैन, उल्टो देखेपछि त त्यसको झन् डबल दोष हुन्छ। केही नगर्नुहोस् दोष लाग्दैन, तर गलत गर्नुभयो भने त दोषी भइयो। सकिन्छ राम्रो गर्नु पर्यो, धर्मयुक्त कर्म गर्नु पर्यो। यदि त्यो सकिँदैन अधर्म गर्नु भएन। अब राम्रो पनि गरिँदैन, धर्मयुक्त कर्म पनि गरिँदैन, कर्तव्य कर्म पनि गरिँदैन, तर नराम्रा कर्ममा प्रवृत्त बनाइदिन्छ। त्यो बुद्धि गर्न नहुने कर्म ठिक हो भन्ने देखाइदिन्छ। त्यस किसिमको बुद्धि, जुन बुद्धिले मानिसलाई भ्रमित बनाउँछ, बन्धनमा पार्छ, डरको मार्गमा लैजान्छ, सदैव विषाद चिन्तामा पारिदिन्छ, त्यस किसिमको बुद्धि तामसी बुद्धि हो। त्यसकारण यहाँ भगवान श्रीकृष्णले मान्छेका बुद्धिका तीन प्रकृति, सात्विक बुद्धि, राजसी बुद्धि र तामसी बुद्धिको बारेमा विवेचना गरिसकेपछि, उपदेश गरिसकेपछि यी तीन बुद्धिमध्ये हरेक मनुष्यले आफ्नो बुद्धिलाई सात्विक प्रकृतिको बनाउनु पर्छ। हामीले आफ्नो व्यवहार, आफ्नो आचरणबाट हाम्रो बुद्धिलाई सात्विक बनाउन सकिन्छ। त्यसकारण सात्विक प्रकृतिको भइसकेपछि जीवनको सही मार्गलाई पनि हामीले भेट्न सक्छौँ। त्यसकारण शास्त्रको श्रवण, शास्त्रको अभ्यास, शास्त्रको चिन्तन र शास्त्रको मनन त्यही हाम्रो जीवनको सही मार्ग प्राप्तिको निमित्त हो। त्यसमा हामी निरन्तर अभ्यास गर्नुपर्छ, शास्त्रको निरन्तर श्रवण गर्नुपर्छ। थोरै भए पनि प्रत्येक दिन शास्त्रको एउटा वाक्य भए पनि श्रवण गर्नुपर्छ। त्यसले हामीलाई पवित्र बनाउँछ। नहि ज्ञानेन सदृशं पवित्रमिदं इह विद्यते। यो संसारमा ज्ञानभन्दा पवित्र चिज केही छैन। त्यसकारण हामी शास्त्रको पछि लाग्नुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 मङ्सिर 24 गते आइतबार, इस्वी सम्वत 2023 डिसेम्बर 10, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य दक्षिणायन हेमन्त ऋतु, मङ्सिर कृष्ण पक्ष त्रयोदशी तिथि, स्वाति नक्षत्र बिहान 11 बजेसम्म रहनेछ। तदुपरान्त विशाखा नक्षत्र सुरु हुनेछ। अतिगण्डा योग, गर करण आनन्दादि योगमा लुम्ब योग रहेको छ। आज चन्द्रमा तुला राशिमा भ्रमण गर्नेछन्। आज अपराह्न 4:30 बजेदेखि साँझ 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज विश्व मानव अधिकार दिवस, पशुपतिनाथ हलेसी लगायतका शिवालयमा मेला हुँदैछ। काठमाडौँमा सूर्योदय बिहान 6:45, सूर्यास्त साँझ 5:07 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको छ। मिहिनेत र लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। विगतका कमजोरीलाई सच्याएर अगाडि बढ्न सकिनेछ। त्यसै गरी आजको दिनमा नयाँ योजनाहरू निर्माण गर्न सकिनेछ। त्यसै गरी सेवामूलक कार्यमा सरिक भइनेछ। प्रशासनिक र सरकारी अड्डा अदालतका कार्यहरू सजिलैसँग सम्पादन हुनेछन्।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आकस्मिक धन प्राप्तिको योग रहेको छ। सुखमा वृद्धि हुनेछ। विलासिताका वस्तुहरू जोहो गरिनेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। प्रेम जीवन सुमधुर बन्नेछ। दाम्पत्य जीवनमा देखिएको दरार अन्त्य हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। निर्णय क्षमतामा कमी आउनेछ। के गरौँ कसो गरौँ भन्ने खालको द्विविधाग्रस्त अवस्थाबाट मन गुज्रिनेछ। त्यसै गरी बोलीको सकारात्मक प्रभाव बढ्नेछ। त्यसै गरी नयाँ व्यक्तिसँग सहकार्य गर्ने अवसर जुर्नेछ। दोहोऱ्याएर प्रयत्न गर्नुपर्नेछ कुनै पनि कामको लागि। सरकारी र प्रशासनिक कार्यमा कठिनाई महसुस गर्नुपर्ला। सरकारी कडिकडाउको शिकार भइनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय चुनौतीपूर्ण रहेको देखिएको छ। आजको दिनमा कुरा काट्ने, खुट्टा तान्ने व्यक्तिहरू प्रशस्तै भेटिनेछन्। त्यसै गरी पेट सम्बन्धी समस्याबाट गुज्रिनु पर्नेछ। खर्चमा अत्यधिक वृद्धि हुनेछ। आम्दानीमा सङ्कुचन आउनेछ। कार्यक्षेत्रमा विवाद उत्पन्न हुने अथवा महत्त्वपूर्ण अवसरबाट वञ्चित हुनुपर्ने अथवा पाइरहेको सुविधाबाट कटौती हुनुपर्ने, रोजगारी गुम्ने सम्भावना पनि रहेको देखिएको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय बलवान छ। गरेका कामहरू सार्थक बन्नेछन् सजिलैसँग। हरेक कार्यमा सकारात्मक सोचको विकास हुनेछ। उत्साह जाग्नेछ। दाम्पत्य जीवन सुमधुर बन्नेछ। पारिवारिक जीवनमा देखिएका असमझदारी, मनमुटावहरू निवारण बन्नेछन्। दाजुभाइको सहयोग लिएर महत्त्वपूर्ण कामलाई पुरा गर्न, सम्पन्न गर्न सकिनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा स्वास्थ्य सङ्कट देखा पर्नेछ। नकारात्मक कार्यतर्फ मन प्रवृत्त हुनेछ। आवेशमा आएर, लहडमा आएर गरिएका कामबाट क्षति बेहोर्नु पर्नेछ। धनमाल चोरी वा नोक्सानी हुने अवस्था हुनेछ। कारोबार गर्दाखेरि विवाद सिर्जना हुन सक्ने अथवा लगानी गरेको क्षेत्रबाट लगानी नउठ्ने सम्भावना पनि रहेको देखिएको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल छ। सकारात्मक सोचमा वृद्धि हुनेछ। पठन पाठनमा रुचि जाग्नेछ। शारीरिक स्वस्थता, मानसिक प्रसन्नता हुनेछ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। सेवामूलक र राजनीतिक क्षेत्रमा सक्रिय बनिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि गरेका कामबाट आत्मसन्तुष्टि पैदा हुने छैन। खर्चमा अत्यधिक वृद्धि हुनेछ। रोगबाट पीडित बन्नुपर्नेछ। चोटपटकको सामना गर्नुपर्ला। यात्राको झन्झट आउनेछ। त्यसैगरी आजको दिनमा मनमा नकारात्मक विचारको उदय हुनेछ। प्रतीक्षित नतिजाबाट उत्साह हराउनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। काम गर्ने जोस जाँगर उत्साहमा वृद्धि हुनेछ। कृतिमानी कार्य गर्न सकिनेछ। धनको आर्जन प्रचुर बन्नेछ। त्यसैगरी आजको दिनमा स्वास्थ्य समस्याबाट छुटकारा प्राप्त गर्न सकिनेछ। साझेदारीमूलक कार्यमा सोचेअनुसारको लाभ मिल्नेछ। भूमि, भवन, वाहन सम्बन्धी कारोबार बढेर जानेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आकस्मिक धन प्राप्तिको योग रहेको छ। जोखिमपूर्ण काममा पनि सफल बन्न सकिनेछ। वैदेशिक क्षेत्रबाट लाभ मिल्नेछ। कार्यक्षेत्रमा हेरफेर वा पदोन्नतिको सम्भावना छ। सहयोगी हातहरू प्रशस्तै भेटिनेछन्। आफन्त र मित्रहरूसँग मिलनको योग छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। भाग्यबलको सकारात्मक प्रभाव बढेर जानेछ। बन्न बाँकी रहेका कामहरू सुचारू बन्नेछन्। भविष्यको लागि कुनै कामको योजना निर्माण गर्न सकिनेछ। विगतका योजनालाई अगाडि बढाउन सकिनेछ। भुल सुधार गरेर प्रशंसा प्राप्त गर्न पाइने अवस्था आउनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि हरेक काममा अपजस बेहोर्नुपर्ने, अपमानित बन्नुपर्ने अवस्था हुनेछ। सानो लापरवाहीको कारणले गर्दाखेरि गम्भीर क्षति बेहोर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। पेट सम्बन्धी समस्याले पिरोल्नेछ। त्यसैगरी खानपान र जीवनशैलीलाई स्वस्थकर बनाउनुहोला। आजको दिनमा खर्चमा वृद्धि हुन्छ। बोलीको प्रयोग गर्दाखेरि नियन्त्रित बन्नुहोला, संयमित बन्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा ज्योतिषीय दृष्टिकोण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्म र सोचको पनि उत्तिकै जिम्मेवार भूमिका रहने भएको हुनाले गर्दाखेरि सकारात्मक सोच र चिन्तनका साथ अगाडि बढ्नुभयो भने तपाईँका नकारात्मक फल समेत न्यूनीकरण बन्न सक्ने छन् भन्ने कुरालाई पनि मनन गरेर आत्मसात गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको आजको दिन मङ्गलमय रहोस्, शुभमय रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
हो ब्रह्मा मुरारी त्रिपुरञ्चकारी भानु शशि भूमि सुतो बुधश्च गुरु च शुक्र शनि राहु केतव नवैग्रह शान्तिकरा भवन्तु। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष शास्त्रमा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु म ज्योतिष पण्डित विदुर नेउपाने। यहाँहरूले धेरै समयदेखि ज्योतिष सम्बन्धी परामर्श श्रवण गरिबक्सिनु भएको छ, तैपनि यसमा पूर्णता कहिल्यै पनि हुँदैन। नयाँ नयाँ विषय प्रसङ्गहरू यो ज्योतिष शास्त्रमा आइरहन्छ र यहाँहरूलाई जिज्ञासा भइरहन्छ। जसरी एउटा दृष्टान्त दिनुपर्दा भागवत श्रवण गर्ने व्यक्तिले जीवनमा कतिपल्ट भागवत श्रवण गर्छ, तैपनि उसलाई तृप्ति हुँदैन। त्यसमा भनिएको छ, निगम कल्प तरोर गलितम फलम सुखमुखा द्रवित द्रव संयुतम पिबत भागवतम रसमालयम मुहुरहो रसिका भूमि बाबुका। जीवनमा जतिपल्ट पनि श्रवण गरिरहँदा पनि तृप्त हुँदैन। त्यस्तो प्रकारको भागवत महापुराण। त्यो भागवत महापुराणको पञ्चम स्कन्धको जुन खगोलको विषयमा वर्णन गरिएको छ, त्यसमा ज्योतिष शास्त्रको वर्णन गरिएको छ। र ज्योतिष शास्त्रमा पनि सम्पूर्ण नवग्रहहरूलाई चाहिँ नि त्यसमा वर्णन गरिएको छ। रवि शुक्र शीतश्च भौम राहु शनिश्चर, यस्ता प्रकारले नवग्रहको वर्णन गरिएको छ। र यो नवग्रहको वर्णन र श्रवण मनन गरेर कहिले पनि तृप्त हुँदैन। यति ठुलो भवसागर रूपी सागर छ, यसमा गोता लगाएर डुबुल्की मारेर कोही पनि विद्वान धेरै विद्वता हासिल गरेको भेटाइँदैन। किन भन्दाखेरि जति पनि डुबुल्की मार्दा पनि कम नै भइहाल्छ। पूर्ण ब्रह्मा भनेको परमात्मा भगवान श्रीहरि हुनुहुन्छ। पूर्ण ब्रह्मालाई मात्रै एउटा ज्ञान हुन्छ, जुन श्रीहरि प्रभु परमात्मा ऐश्वर्यस्य समग्रस्य वीर्यस्य यशस्स श्रिय ज्ञान वैराग्य यो चैव षडाम भग हत्रिणीय। जुन छ प्रकारको ज्ञानबाट परिपूर्णता हो पाउँदछ, त्यो नै को हुन्छ? भगवान हुन्छ। त्यसकारणले हामी भगवानका अंश अवतार हौँ, तर हामीले शुद्ध पवित्र कर्म गर्न सक्नुपर्दछ। हाम्रा ग्रहहरू पनि चेन्ज हुन्छन्।
यसमा कोही दुविधा छैन। हजुरले शुभ कर्म गर्नुभयो भने हजुरका ग्रहहरू शुभ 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 राम्रो राम्रो भएर चेन्ज हुँदै जान्छ। यदि यहाँले राम्रो कर्म गर्न सक्नु भएको छैन भने यहाँहरूका भाग्यहरू पनि कार्यहरू रोकिँदै जान्छ। तुलसीजी महाराजालाई जब पत्नीको माया मोहमा तुलसी महाराजजी फस्नु भएको थियो, तुलसीदासजी एक दिन घरमा जानुभएको थियो, आफ्नी श्रीमती पत्नीलाई देख्नु भएन। ऊ बेलाको समयमा टेलिफोन वगेरा केही पनि थिएन। अनि उहाँले विचार गर्नुभयो, श्रीमती कहाँ गइन् भनेर ओल्ला घर पल्ला घर सोध्नुभयो। श्रीमतीजी माइत जानुभएको। अनि यसरी माइत जानुभएको श्रीमतीलाई एउटा काम वासनाले आतुर भएर भेट्न जानुभएछ। त्यो भेट्न गइसकिसकेपछि श्रीमतीले भन्नुभयो, त्यो त सन्ध्याको कुरा हो, त्यहाँभन्दा पूर्व साँझ साँझ परेछ, खोला बाढी आएछ, त्यो खोला तर्न सक्नु भएन, त्यहाँ लासहरू बगाएर ल्याएको रहेछ। त्यो लास माथि चढेर पार हुनुभएछ। जब रातिको समयमा ससुरालीमा जब जानुभयो, गइसकेपछि एउटा साँप झुन्डिएको रहेछ। त्यो साँपमा चढेर जब माथि जानुभयो, माथि गइसकेपछि अनि श्रीमतीले भन्नुभयो, प्रभु हजुर यति राति समयमा वर्षा भइरहेको छ, खोलो बाढी आइरहेको छ, नाउ डुङ्गाहरू केही पनि छैन, कसरी आउनु? अनि यो ढोका झ्याल लगाइरहेको छ, यहाँबाट हजुरहरू कसरी आउनुभयो भन्दाखेरि म खोलामा रुख वृक्षहरू तैरिरहेका छन्, त्यसमा चाहिँ नि माथि चढेर पार भएर आएँ। यहाँ पनि एउटा डोरी झुन्ड्याएको रहेछ, त्यो डोरीमा चाहिँ नि झुन्डेर माथि आएँ भन्नु। तर त्यो होइन, उहाँलाई थाहा भएन। अनि पत्नीले भन्नुभयो, पतिदेव यो काम क्रोध लोभ मोह मत मात्सर्य ईर्ष्या वैमनस्य चिन्ताले भरिएको शरीर, यो हाम्रो शरीरभरि के छ त भन्दाखेरि नवद्वारका जति पनि छिद्रहरू छन्, यी छिद्रहरूमा शुभ राम्रो चिजहरू काहीँ पनि छैन, सबै गन्दै गन्दा चिजहरू छन्। त्यस्ताले भरिएको शरीरमा माया पाउनको लागि तपाईँ चाहिँ नि मलाई भेट्न आउनु, तपाईँको जीवन धिक्कार छ। तुलसीदास महाराजलाई आत्मग्लानि भयो, हरे राम राम, तपाईँले यदि यत्रो अवधिमा यति समयमा श्रीमतीको मायामा यदि तपाईँ चाहिँ फस्नु चाहनुहुन्थ्यो भने रामजीको नाम किन लिनुभयो? आज राम नाम सत्य छ। आज म बोल्दैछु ज्योतिषको कार्यक्रममा, सुन्दा यहाँलाई प्रवचन जस्तो लाग्दछ। किन यो भनिएको भन्दा तुलसीदास महाराजले जब त्यहाँबाट फर्केर आउनुभयो, पत्नीलाई गुरु मान्नुभयो, आज तिमीले मलाई चाहिँ नि आँखा खोलिदियो, तिम्रो कृपा प्रसादले गर्दा आज म के भएँ भन्दाखेरि तुलसीदास महाराज म अब जीवनमा मरिनँ, मेरो कृति कहिले पनि मर्ने भएन भन्नुभयो। बडा बडा प्रसन्न हुनुभयो। तत्पश्चात जब त्यो तुलसीकृत वाल्मीकि रामायण उहाँले चाहिँ जब लेख्नुभयो र उहाँ सदा ध्रुव तारा जस्तो अटल अजर हुनु र उहाँले के भन्नु भन्दाखेरि अन्तिममा गएर जसले ग्रहलाई आफ्नो कबुलमा वशमा पार्न चाहन्छ त्यस व्यक्तिले भगवानको सेवा गर्नुपर्छ, आफ्नो चरित्रलाई सुमधुर गर्नुपर्छ, आफ्नो खानपानलाई ठिक ठाउँमा राख्नुपर्छ। सम्पूर्ण कुरा चाहिँ नि बताइदिनु। यदि कसैले नवग्रहलाई खुसी पार्न चाहन्छ भने भगवानको सेवा गर्नुपर्छ, गौको सेवा गर्नुपर्छ, बाँदरको सेवा गर्नुपर्छ, चराचुरुङ्गीको सेवा गर्नुपर्छ। अनि यी ग्रहहरू सम्पूर्ण शान्ति भएर जान्छ। दुःख कष्ट परेको छ भनेदेखि आफ्नो मनलाई त्यसै अमिलो अवस्थामा बनाएर हुँदैन। प्रभु, मैले किन कर्म गर्न सकिनँ, किन पूर्वजन्ममा मेरो के खोट रहेछ, त्यो सोध्न पर्यो। त्यो पूर्वजन्मको हाम्रो कर्मद्वारा हामीले दुःख पाएका छौँ। त्यसकारणले यो जन्ममा हामीले शुभ कर्म गर्नुपर्छ र हाम्रो स्वभाव, मन, वाणीलाई चाहिँ हामीले के त भन्दाखेरि हाम्रा वेदले के भन्छ, तन्मे मनः शिव सङ्कल्पमस्तु। हाम्रो मन, वाणी, कर्मलाई हामीले पवित्र बनायो भनेदेखि हाम्रा ज्योतिष शास्त्रमा जति पनि रहने ग्रह छन् ती सम्पूर्ण चाहिँ शान्ति हुन्छ भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। यहाँलाई ज्योतिष शास्त्र सम्बन्धी कुनै परामर्श चाहिएमा लोचन ज्योति तथा वास्तु सेवा कुटेश्वर 9851005640, 9841278366। हस्त नमस्कार।
शुभ बिहानी।